जानकारीका लागि सब्स्क्राइब र बेलमा क्लिक गर्न नबिर्सिनुहोला। This is Yoho TV.
नमस्कार, यो टेलिभिजन मार्फत साप्ताहिक रूपमा प्रसारण हुने दिवस खनिया लाइभ प्रेजेन्टेसनको प्रस्तुति कार्यक्रम बियुको आजको अङ्कमा तपाईहरू सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्दछु। सदाझैँ आज पनि एक विशेष अतिथिको साथमा उहाँको सङ्घर्ष र सफलताको कथाहरू मार्फत उत्प्रेरणा प्रदान गर्न तपाईहरू सामु प्रस्तुत भएको छु। शिक्षा सम्पूर्ण बालबालिकाको नैसर्गिक अधिकार मात्र होइन, शिक्षा नै सम्पूर्ण मानिसको जीवन पनि हो। तर दुर्भाग्यको कुरा, अहिले पनि धेरै बालबालिकाहरू शिक्षाको ज्योतिबाट वञ्चित छन्। त्यसको पछाडिका कारणहरू गरिबी तथा अन्य कयौं कारणहरू हुन सक्दछन्। आज मैले एकजना त्यस्तो व्यक्तित्वलाई मेरो अतिथिको रूपमा निम्त्याएको छु जसले विगत 19 वर्ष अगाडिदेखि मात्र रु 100मा 75वटै जिल्लाका पचासौँ हजार विद्यार्थीका लागि शिक्षा प्रदान गरिराख्नु भएको छ। आजका मेरा अतिथिले मात्र रु 100मा नै स्वास्थ्य उपचार पाउन सकिने गरी अस्पतालको सञ्चालन गरेर गरिब तथा असहायको जीवन रक्षा समेत गर्दै आउनुभएको छ। कार्यक्रमको सुरुमा आउनुहोस् हेरौँ यो रिपोर्ट।
शिक्षा हरेक मानिसको नैसर्गिक अधिकार साथै समृद्धिको मुख्य आधार पनि हो। हरेक मानिसको चेतना र विकास उसले प्राप्त गर्ने ज्ञानले निर्धारण गर्ने गर्दछ। अहिले हाम्रो देश नेपालमा शिक्षामा पनि एक किसिमको विभेद व्याप्त छ। हुने खानेका छोराछोरी प्राइभेट स्कुल र हुँदा खानेका छोराछोरी सरकारी स्कुलमा पठन पाठन गराउने प्रचलन हेर्दा शिक्षामा यस किसिमको विकृति स्पष्ट देख्न सकिन्छ। र अहिले पनि कतिपय विकट गाउँघरमा र गरिब बालबालिका शिक्षाको पहुँचबाट वञ्चित रहेको यथार्थ पनि हामी बीच रहेको छ। शिक्षाको यस्तै विकृति र खाडल पूर्णका लागि देशका 77वटै जिल्लामा संस्कारयुक्त शिक्षा सुलभ मूल्यमा प्रदान गर्ने सपना बोकेर सबै शिक्षाबाट वञ्चित बालबालिकाका लागि शिक्षाको पहुँच प्रदान गर्ने एक महान व्यक्ति हुन् उत्तम सन्जेल। समता स्कुल तथा समता हस्पिटलका फाउन्डर रहेका यी महान व्यक्ति साँच्चै नै सम्पूर्ण नेपालीका लागि एक उदाहरणीय व्यक्ति बनेर अगाडि बढिरहेका छन्। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको साथ लिएर मात्र रु 100मा गरिब तथा निम्न आर्थिक वर्गीय विद्यार्थीका लागि शिक्षा प्रदान गरेर पुण्य कार्य गरिरहेका उनले मात्र रु 100मा नै गरिब असहाय व्यक्तिहरूलाई स्वास्थ्य सेवा प्रदान गरेर समता हस्पिटल मार्फत अर्को एउटा पुण्य काम समेत गर्दै आएका छन्। कार्यक्रम बियुको आजको अङ्कमा यिनै नेपालका उदाहरणीय तथा महान व्यक्ति उत्तम सन्जेलसँग सुकेधारा स्थित न्यू मिलेनियम कलेजमा पुगेर त्यहाँका युवा विद्यार्थीहरूमाझ उनका सङ्घर्ष र सफलताका कथाहरू प्रस्तुत गर्ने जमर्को गरेका छौँ। कार्यक्रमको सुरुवातमा आउनुहोस् हेरौँ उनको यो प्रेरणादायी कथा।
यो संसारको सबै मान्छेभित्र एउटै मात्र इच्छा हुन्छ, त्यो इच्छा के भन्दा सक्सेस। सबैजनालाई सक्सेस चाहिएको छ। अनि सक्सेसको क्याटेगोरिज चाहिँ के हो त? क्याटेगोराइज गर्दाखेरि यो हाम्रो मस्तिष्क जुन छ तपाईँलाई निर्धारण गरिरहेको हुन्छ। सक्सेसलाई आफ्नो घरभित्र मात्रै राख्न चाहनुभयो भने तपाईँलाई घरभित्र मात्रै राख्न मद्दत गर्छ। अब घरभन्दा गाउँभरि या टोलभरि राख्न चाहनुहुन्छ भने टोललाई मद्दत गर्छ, होइन जिल्लाभरि राख्न चाहनुहुन्छ भने जिल्लाभरिलाई मद्दत गर्छ, होइन देशभरिलाई चाहनुहुन्छ भने देशभरिलाई पनि तयार छ यो। र होइन म त सार्क राष्ट्रभरि गर्छु भन्यो भने त्यसलाई पनि तयार छ। होइन म चाहिँ इन्टरनेसनल्ली सोध्छु भन्यो भने तपाईँलाई यो मस्तिष्कले इन्टरनेसनल्ली पनि मद्दत गर्छ। पहिला तपाईँले के डिफाइन गर्नुपर्ने हुन्छ सक्सेस हुनको लागि भन्दा म को हुँ र मैले के गर्न लागिरहेको छु भन्ने कुरा चाहिँ निश्चय गर्नु जरुरी हुन्छ। सफलता भन्ने कुरा चाहिँ के बुझ्न जरुरी छ भन्दाखेरि 6 तला भएको घर बनाउनु, 4-5वटा कार किन्नु, ब्याङ्क ब्यालेन्स गर्नु, सकेसम्म जग्गा जमिन जोड्नु, त्यो सफलता, त्यो मात्रै सफलता होइन। सफलता भनेको तपाईँले सुरु गर्नुभएको कामलाई लगातार तपाईँले गरिरहन पाउनुभयो भने त्यो चाहिँ सफलता हो। कुनै पनि चिजलाई लगातार हामीले गर्न पाइरह्यौँ भने त्यो सफलता हो। सफलताको सबभन्दा पहिलो सिँढी चाहिँ के हो त सक्सेसको भने कन्सन्ट्रेसन। सक्सेस भन्ने कुरा चाहिँ कमिटमेन्ट हो। सक्सेस भन्ने कुरा चाहिँ तपाईँको दृढ निश्चयता हो, तपाईँको आत्मविश्वास हो।
तपाईहरुले जे काम गर्न चाहनुहुन्छ प्लिज यस्तो केही जरुरी छैन सबै डाक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, पाइलट बन्नुपर्छ, नो। मेरो हार्दिक अनुरोध के हो भन्दाखेरि तपाईले जे विषय तपाईको हृदयमा लागेको छ, जे काम म गर्न सक्छु जस्तो तपाईहरुलाई लाग्छ, जे काम गर्दा मेरो मन खुसी हुन्छ, संसारमा काम भनेको त्यही गर्नुपर्छ जुन काम गर्दा आफ्नो मन रमाउँछ। सफलता कहाँनिर हुन्छ त भन्दा तपाईले कामलाई जब इन्जोय गर्न थाल्नुहुन्छ। अब सक्सेस भने के त भने सक्सेस भने चाहिँ एउटा मान्छे एकदमै राम्रो डान्स गर्छ, टेलिभिजनमा हामीले उहाँलाई देख्यौँ, त्यसपछि टेलिभिजन हेर्ने हजारौँ मान्छेले कुनै दिन उनीहरूको लागि त्यो डान्स गर्ने मान्छे चाहियो भने तपाईँलाई खोज्छ, त्यसै त सक्सेस। एउटा राम्रो मान्छे आउँछ टेलिभिजनमा गीत गाउँछ, कहिले पनि गीतको कार्यक्रम भयो भने ए फलानुलाई बोलान भन्छ, this is the success. त्यो सक्सेस प्राप्त गर्ने सबभन्दा ठुलो टुल्स भने चाहिँ के त भन्दा तपाईँ इमान्दार हुन जरुरी छ। सफलता सबैले लिनुपर्छ। सूर्यास्त हुने बेलामा लाखौँ भुसुनाहरू जन्मिन्छन् अनि भोलिपल्ट बिहान सूर्य सनराइज हुँदाखेरि ती सबै मर्छन्, कसैलाई थाहा पनि हुँदैन, कसैले लेखाजोखा पनि राखेको हुँदैन। We are not like this. हामी ह्युमन बिइङ हो, हाम्रो रेकर्ड राखिनुपर्छ, हाम्रो खोजी हुनुपर्छ, हामीलाई सोसाइटीमा याद राख्नुपर्छ। हामी कुनै सिम्पल साधारण एउटा भात खाने, बिहे गर्ने, बच्चा पाउने, बच्चा बिहे गर्ने, नाति डोराउने मान्छे होइन। हाम्रो दिमागभित्र अपार सम्भावनाहरू छ, हाम्रो यो मस्तिष्कभित्र यति धेरै क्षमता र शक्ति छ, त्यो क्षमता र शक्तिलाई पहिचान गर्नुपर्छ। हामीलाई कुनै न कुनै सेक्टरमा हामीलाई मान्छेले याद राख्नुपर्छ। तपाईँलाई जे इच्छा लाग्छ त्यही सेक्टर समाउनुहोस् र त्यही सेक्टरमा काम गर्नुहोस्। यसरी काम गर्नुहोस् कि सोसाइटीले तपाईँलाई नखोजी सुखै छैन। So this is called success. त्यस कारणले तपाईँहरू सबैजनालाई मेरो हार्दिक अनुरोध के छ भने हामी मान्छे हो र मान्छेले केही आफ्नो चाहिँ एउटा व्यक्तित्व बनाउनु पर्छ र त्यो व्यक्तित्व बनाउने भनेको तपाईँको कमिटमेन्ट हो र तपाईँले रोज्नु भएको बाटो हो। जुन बाटो रोज्नुहुन्छ, समय एकदम कम छ, प्लिज काम धेरै गर्नु छ, समयलाई खेर नफाल्नु होला। र मेरो हार्दिक अनुरोध र thank you for inviting me to say few words in front of all childrens and you people. So म तपाईहरुलाई सफलताको कामना गर्दछु।
उत्तम सर नमस्कार, स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
नमस्कार, धन्यवाद।
100 रुपियाँमा तपाईँको त्यस्तो मोह, त्यस्तो 100 भन्ने अङ्कमा त्यस्तो केही मोह आकर्षण के छ तपाईँको?
संयम मोह होइन, सजिलोको मोह हो।
सजिलोको मोह।
सजिलो, 100 रुपियाँ भनेको सजिलो हो। सबाट सजिलो पनि हुन्छ र सबाट 100 रुपियाँ पनि हुन्छ। त्यो चाहिँ सबैले सजिलैसित तिर्न सक्ने भएको हुनाले त्यसलाई 100 रुपियाँको मोह भन्दा नि सजिलो भनौँ।
मलाई जहाँसम्म लाग्छ तपाईँ एउटा फिल्म मेकिङमा नै आफ्नो करियर बनाउँछु भनेर एउटा इन्डियासम्म पुग्नु भएको व्यक्ति होइन? त्यसपछि तपाईँ नेपाल फर्किएर आएर फेरि शिक्षा नै महत्त्वपूर्ण रहेछ भन्ने तपाईँलाई लागेर फेरि शिक्षामा त्यही पनि 77वटै जिल्लामा त्यहाँ गरिब तथा असहाय भनौँ, अझै तपाईँको स्कुलमा आउने विद्यार्थी भनेको गरिब तथा असहाय तथा निम्नवर्गीय स्टुडेन्टहरू हुन्छन् होइन, उनीहरूको लागि शिक्षाको पहुँच तपाईँले जोड दिनुभयो। त्यो सोच अथवा त्यो प्रेरणा चाहिँ तपाईँलाई कहाँबाट, कुन पोइन्टबाट चाहिँ तपाईँले त्यो टर्निङ पोइन्ट तपाईँको लाइफमा आइपुग्यो?
गरिब भनेको चाहिँ सोच हो के। एउटा मान्छेसित धन छ भने त्यो धनी हुन्छ, धन छैन भने त्यो मान्छे निर्धन हुन्छ, गरिब हुँदैन। गरिब भनेको चाहिँ के हो त भन्दाखेरि उसको सोच हो। तर हामी नेपाललाई अन्तर्राष्ट्रिय आँखाबाट हेर्दाखेरि हामी गरिब पनि छौँ, निर्धन पनि छौँ, दुवै कुरा छौँ हामीमा। त्यस कारणले पहिला हाम्रो सोचलाई बदलिनु पर्यो। म मेरो आफ्नो व्यक्तिगत प्रयास चाहिँ के रह्यो जहिले पनि भन्दा, प्लिज तपाईँहरू सबैलाई मैले जहिले पनि समाजमा अरूभन्दा केही फरक आफू हुनुपर्छ भन्ने चाहना राखिरहेको थिएँ।
त्यो चाहिँ तपाईँलाई कहिलेबाट चाहिँ त्यो सोच आयो भन्ने कुरा?
म त्यो सानोदेखि नै मेरो बाई बर्थ, मेरो त्यो नेचरै हो। म पढ्दाखेरि जहिले लास्ट बेन्चमा बस्थेँ र सबभन्दा नपढ्ने विद्यार्थी हो म। तर मैले एसएलसी फर्स्ट डिभिजनमा पास गरेँ, 72% लिएर आएर पास गरेँ। त्यो अर्को पाटो छ, त्यो चाहिँ मेरो घमण्ड हो। घमण्ड भने चाहिँ असाध्यै राम्रो कुरा हो र हरेक मान्छेहरूले घमण्ड गर्नुपर्छ।
मान्छे घमण्डी हुनुपर्छ।
जो मान्छे घमण्डी हुन्छ त्यो मान्छेको सबभन्दा ठुलो फाइदा के भने त्यसले अरूलाई दुःख दिँदैन। घमण्डी मान्छेले अरूको आशा गर्दैन। घमण्डी मान्छे भनेको सेल्फ रेस्पेक्ट हो। अङ्ग्रेजीमा यसलाई यसरी भनौँ, घमण्डको खास अर्थ चाहिँ सेल्फ रेस्पेक्ट हो। त म के भन्न चाहन्छु भन्दाखेरि सबै हाम्रो अहिले जसलाई यो तपाईँको टेलिभिजन जसले हेरिरहनु भएको छ उहाँहरू सबैलाई म के भन्न चाहन्छु भने प्लिज सेल्फ रेस्पेक्टलाई अगाडि बढाउनुहोस्, घमण्डी बन्नुहोस्। जब तपाईँ घमण्डी बन्नुहुन्छ तपाईँले अरूको कुराहरूको आशा गर्नुहुन्न।
मैले सोधेको प्रश्न अझै पनि तपाईँले अलिकति उत्तर आएन, किनभने मैले यो तपाईँको समता स्कुल जुन खोल्ने सोच चाहिँ कहाँबाट, कुन पोइन्टबाट चाहिँ तपाईँलाई यसरी शिक्षाको महत्त्व रहेछ, यसरी खोल्नुपर्छ भन्ने सोच चाहिँ कुन पोइन्टबाट आयो भन्न खोजेको खासमा?
सोच चाहिँ के हो भने म जहाँ बस्छु बौद्ध, एउटा केही सानो एउटा चाहिँ स्कुल सुरु गर्नु पर्यो भनेर एउटा सानो मैले बाल शिक्षा सुरु गरेको थिएँ। त्यहाँ मैले जिल्ला शिक्षा कार्यालयबाट 12 जना बच्चा पढाउने भनेर लिएर आएको, त्यहाँ चाहिँ 100 जनाभन्दा बढी बच्चाहरू भए र त्यो बच्चाहरूलाई GAI गाई भन्दा पनि भन्यो, COW cow भन्दा पनि भन्यो। अब त्यो त नन फर्मल एजुकेसन थियो। अब यसलाई कसरी चाहिँ फर्मल एजुकेसन गराउने भन्दाखेरि अनि यो स्कुलको कन्सेप्ट आएको हो। त यो स्कुलको कन्सेप्ट अब यस्तो शिक्षा दिनु पर्यो जुन शिक्षा उनीहरूलाई स्वीकार्य होस्, इङ्ग्लिस मिडियम एजुकेसन। अनि अर्को चाहिँ तपाईँको इङ्ग्लिस मिडियम पढ्नको लागि जति धेरै पैसा बाहिर तिरिरहनु परेको छ त्यसलाई उनीहरूले अफोर्ड गर्ने के होला त माध्यम भन्दाखेरि 100 रुपिस।
तर तपाईँको अहिले स्कुलमा कतिजना स्टुडेन्टहरू नेपालभरिमा कतिजना छन्?
अब अहिले हामीले एउटा जिल्लामा 1000 बच्चा पढाउने हो, 77 जिल्लामा स्कुल छ।
तपाईँको 77वटै जिल्लामा स्कुल छ।
अनि सबै स्कुल चाहिँ माध्यमिक भइसकेका छैन। अनि अहिले हामीसित 40-45 हजार बच्चाहरू, 50,000सम्म।
त्यो विद्यार्थीहरू तपाईँले अहिले भनेको जस्तै निम्न आर्थिक अवस्थाका विद्यार्थीहरू नै बढी छन् होला, होइन?
त्यो चाहिँ मिडियालाई धन्यवाद भन्नुपर्छ, उसले जहिले भन्दाखेरि पनि यो स्कुल चाहिँ आर्थिक अवस्था कमजोर भएकाहरूको लागि नै हो भनेर भनिदिने गरे हुनाले या मोस्टली त्यही छन्। तर अब अहिले समता स्कुलको एउटा गुडविल भएको कारणले सो हामीले तपाईँ आउनुहोस् या नआउनुहोस् भन्न मिल्दैन र हामी कहाँ सबैले पढिरहेका छन्। अहिले हामीले एउटा कुरालाई चाहिँ के सार्थक गर्न कोसिस गरेका छौँ भन्दा एजुकेसन फर अल गर्न सकेका छौँ।
तपाईँले यो काम सुरु गर्दाखेरि तपाईँलाई सुरुमा मान्छेहरूले कस्तो प्रतिक्रिया दिन्थे, अहिले तिनै मान्छेहरू अथवा अहिलेको मान्छेहरूले चाहिँ कस्तो तपाईँको कामलाई कसरी प्रतिक्रिया दिइरहेका हुन्छन् तपाईँलाई भेट्दाखेरि?
अब पहिला गर्दाखेरि निश्चय पनि एउटा बाँसले बनाएको स्कुलमा 100 रुपियाँ लिएर अङ्ग्रेजी मिडियममा पढाउने, अङ्ग्रेजी माध्यममा पढाउने भन्ने कुरा चाहिँ त्यो कसैको कल्पनामा छिर्दै छिरेको थिएन र कसैलाई भन्दा इभन अहिले 20 वर्षको काम गरेर देखाउँदाखेरि मान्छेलाई पत्यार लागिरहेको छैन। निश्चय पनि मैले ठुलो झन्झटहरू बेहोर्नु पर्यो। त्यो झन्झटहरू म व्याख्या गर्न चाहन्न, किनभने म हमेसा सकारात्मक कुराहरू मात्रै बताउन चाहन्छु। नकारात्मक पाटोहरू म आफू आफूले झेले पनि अरूलाई त्यो पाटोमा बताउने इच्छा राख्दिनँ। किन भन्दाखेरि नकारात्मक यसै पनि हाम्रो मान्छेलाई काम गर्न मन छैन, विदेश जान मात्रै रहर छ। हाम्रो मान्छेलाई यस्तो लाग्छ विदेशमा नोटको रुखै फल्या हुन्छ र जानासाथ झोलामा टिपेर ल्याउने, धोक्रोमा हालेर ल्याउने भन्ठान्छन्। त्यो कदापि होइन, त्यहाँ त्यति धेरै गाह्रो छ जति यहाँ सजिलो छ।
मानिसको लाइफमा पैसा भन्ने कुरा कति इम्पोर्टेन्ट छ जस्तो लाग्छ तपाईँको विचारमा?
पैसा चाहिँ डुङ्गा हो। पैसाले चाहिँ तपाईँको डुङ्गाको काम गर्न सक्छ, तर तपाईँलाई खोला तरेर जाँदाखेरि जो तपाईँले शारीरिक परिश्रम गर्नुपर्ने हुन्थ्यो त्यो डुङ्गामा जाँदा अलि सहज र चाँडो पनि पुग्न सक्नुहुन्छ। तर पैसै मात्रै सबै कुरो होइन। पैसाको लागि काम गरियो भने चाहिँ हामी सफलता पाउन सक्दैनौँ र कामको लागि काम गरियो भने पैसा आफै आइरहेको हुन्छ।
समता स्कुलको कुरा आइरहँदा म जोडी पनि त्यहाँ कुनै न कुनै रूपले उपस्थित हुनुहुन्छ, त्यसबाट पनि तपाईँलाई काम गर्नको लागि केही सजिलो महसुस भएको हो?
मदन कृष्ण हरिवंशहरूको मनभित्र चाहिँ देशमा शिक्षा सबैले सजिलैसित पाओस् भन्ने थियो। निश्चय पनि उहाँहरूले आफ्नो काम छोडेर त्यो काम गर्न सकिरहनु भएको थिएन। अब मैले त्यो काम गरेको उहाँहरूलाई ठ्याक्कै उनीहरूको भावनासित मिल्यो। त्यस कारणले अहिले चाहिँ समता स्कुलको की मेम्बर, ब्याकबोन पनि भन्न सकिन्छ मदन कृष्ण हरिवंश।
हुन्छ, यो विषयमा उहाँहरूसँग पनि कुनै दिनमा हामी साक्षात्कार गरौँला। कस्तो महसुस हुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसरी सहयोग गरेर अनि त्यसपछि आफ्नो सपनाहरूलाई देशको विकासमा त्यसरी समर्पित हुन पाउँदा कस्तो अनुभव हुन्छ तपाईँलाई?
अब निश्चय पनि उहाँहरूलाई धन्यवाद म जहिले पनि दिइरहेको छु। अहिले पनि तपाईँको टेलिभिजन मार्फत म सबैलाई धन्यवाद भन्न चाहन्छु। म त अगाडि लाग्दिएको हो, पछाडिपट्टि धेरै यत्रो ठुलो सहयोगी हातहरू छ जसको कारणले यो अर्गनाइजेसन रन भइरहेको छ। हामीले केही कुराहरूमा काम गर्दाखेरि त्यसबाट प्राप्ति भएन भनेर हामीले जीवनमा फ्रस्ट्रेसन या दुःखी हुनुपर्ने कारण छैन। संसारमा यति धेरै बाटाहरूले हामीलाई प्रतीक्षा गरिरहेको हुन्छ कि हामी त्यो बाटाहरूमा कुनै न कुनै तरिकाबाट हिँड्न सक्छौँ।
तर अहिले मैले यत्रो वर्ष काम गरेपछि चाहिँ म के भन्न चाहन्छु भने यदि कसैले सक्छ भने जिन्दगीलाई अहिले निर्णय गर्नुपर्छ कि म अगाडि के काम गर्ने भनेर। त्यसले तपाईँको समय बच्छ र तपाईँले पाउने सफलता र एउटा यङ एजमा जो ऊर्जा हुन्छ, शक्ति हुन्छ, त्यो सधैँ रहिरहन सक्दैन। मैले जति सहेको छु अब सहन अलिक गाह्रो पर्छ, जति मैले झेलेको छु अब झेल्न गाह्रो पर्छ। त्यस कारणले एउटा यङ एजमा के डिसिजन गर्नुपर्छ त भन्दा म जे गर्ने हो त्यसैलाई चाहिँ निरन्तरता दिन्छु भनेर डिसिजन गर्नुपर्छ।
हुन्छ उत्तम सर, हामी अर्को सेगमेन्टमा फेरि अन्य कुराहरूसहित हामी आउनेछौँ। अहिलेको लागि टाइम भएको छ ब्रेकको। ब्रेकपछि फेरि हामी कुराकानी गर्नेछौँ।
धन्यवाद, धन्यवाद, नमस्ते,
ब्रेकपछि फेरि पनि स्वागत छ तपाईँहरूलाई दिवस खनिया लाइभ प्रेजेन्टेसनको प्रस्तुति कार्यक्रम बियुमा। तपाईँहरू हेर्दै हुनुहुन्छ यो हो टेलिभिजन। स्वागत छ फेरि पनि सर तपाईँलाई।
धन्यवाद।
हामी ब्रेक जानुभन्दा अगाडि के कुरामा डिस्कस गर्दै थियौँ भन्दाखेरि मानिसको जीवनमा अक्सर धेरै अवसरहरू आइरहेका हुन्छन्, तर हामी चाहिँ एउटै ढोकामा मात्र कुरेर बस्छौँ अनि त्यो ढोका बन्द भइदियो भने हामीलाई के किन भयो, हामी जीवनमा केही गर्न सक्दैनौँ कि भन्ने हामीलाई लाग्छ होइन। तर वरिपरि फर्केर हेर्ने हो भने धेरै ढोकाहरू हाम्रो वरिपरि खुलिसकेका हुन्छन्। तपाईँको जीवनमा पनि तपाईँ यो काममा यदि समर्पित नहुनु भएको भए आज उत्तम सन्जेल कुन अवस्थामा हुनुहुन्थ्यो होला अथवा के हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
म त्यही सिनेमाकै कोसिस गर्थेँ। सिनेमाको पनि मैले त बम्बईमा एकदमै राम्रो नेक टु नेक एउटा अवसरमा म पुगिसकेको थिएँ। I don't know किन म त्यो मेरो प्रोग्राम, त्यो कार्यक्रमहरू सक्सेस भएन। अब अहिले आएर चाहिँ मलाई यस्तो लाग्छ कि मलाई यो काम गर्नु थियो, त्यस कारणले त्यो कामहरू सक्सेस भएन। र हामी सबैजनाले के चाहिँ विचार गर्नु जरुरी हुँदो रहेछ भने एउटा काम नभइदिनुको पनि कारण हुँदो रहेछ। के कारण हुँदो रहेछ त भन्दा त्यो अर्को एउटा कुनै नयाँ काम हुनको लागि त्यो काम नभइदिएको हुँदो रहेछ। त्यस कारणले हामी सबैजना समयलाई चाहिँ हामीले कुर्ने बानी बसाल्नुपर्छ।
समय सबभन्दा बलवान छ होइन।
समय सबभन्दा शक्तिशाली छ।
खुसी दुःख भनेको त मानिसको जीवनमा बारम्बार आउने कुराहरू नै हो नि। पर्सनल तपाईँको व्यक्तिगत जीवनमा यो कामले गर्दा कहिलेकाहीँ मैले यो कामले गर्दा मेरो व्यक्तिगत जीवन डिस्टर्ब भयो अथवा मैले आफ्नो जीवन नै यो समाजको लागि यो देशको लागि समर्पित गरिरहेको छु, यसले मैले प्राप्त चाहिँ के गरेँ भन्ने त्यो त्यस्तो खाले कहिलेकाहीँ सोच आउँछ आउँदैन तपाईँलाई?
त्यो चाहिँ नकारात्मक सोच हो। त्यो नकारात्मक सोच मभित्र आइदिएको भएदेखि अहिले यो
कहिलेकाहीँ हुन्छ नि, कहिलेकाहीँ देशको अवस्था देखेर यहाँको नेगेटिभ कुराहरू देखेर दिगदार लाग्ने।
त्यो हुँदैन, त्यो हुँदै हुँदैन, त्यो हुँदै हुँदैन। किनभने म अलरेडी डिटरमाइन्ड छु कि म अहिले पहिल्यै कमिटेड छु, म यही काम गर्ने हो, त्यस कारणले मैले यसलाई जसरी पनि गर्नुपर्छ भनेर मैले ठाने हुनाले मलाई थाहा नै छ नि, मैले अरूले नगरेको फरक काम गरेपछि समस्या त निम्तिने स्वाभाविकै हो।
मानिसहरू चुनौती सामना गर्न सक्दैनन्, तर चुनौती भनेको त त्यहाँ अवसर पनि अवश्य नै हुन्छ होइन।
यस चुनौतीको सबभन्दा नजिकको साथी भनेकै अवसर लिएर आउँछ क्या त्यसले।
अहिले तर नेपालका धेरै युवाहरू यहाँको नेपालको चुनौती सामना गर्न नसकेर उहाँसँग आइडिया भिजन हुँदा हुँदै पनि यहाँको अवस्था तथा चुनौतीसँग सामना गर्न नसकेर धेरै युवाहरू चाहिँ विदेश पनि पलायन हुनुभएको छ होइन। उहाँसँग भिजन नभएर होइन, आइडिया नभएर होइन, तर यहाँको चुनौतीसँग सामना गर्न नसकेर होइन। हामीले तपाईँलाई आज किन निम्त्याएको छौँ भन्दाखेरि तपाईँले जुन कामहरू गरिराख्नु भएको छ हाम्रो यो टेलिभिजन हेरेर बस्नुभएका दर्शक तथा मेनली युवाहरूको लागि त्यो कुनै केही न केही रूपमा प्रेरणाको स्रोत हुन सक्दछ। त्यसकारण म तपाईँलाई एउटा के प्रश्न गर्न चाहन्छु भने तपाईँले यदि यो टेलिभिजन हेरेर बस्नुभएका दर्शकका लागि तपाईँले सफलताका सूत्रहरू 5वटा बुँदामा भन्नुभयो भने ती के के हुन सक्छन्?
सफल हुनको लागि पहिला कुरा त कमिटमेन्ट हुनु पर्यो, अठोट हुनु पर्यो। दोस्रो कुरो लगनशीलता, अठोट भएपछि लगनशीलता चाहिन्छ। अनि तेस्रो कुरो चाहिँ इमान्दारिता। काममा इमान्दारिता भएन भनेदेखि त्यो त्यहाँ पनि सफलता हुँदैन। चौथो नम्बरमा तपाईँ कामसित रमाउनु पर्छ, तपाईँले छान्नु भएको कामसित रमाउनु पर्छ। र सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के हो त भन्दाखेरि नेम एन्ड फेमको आशा गर्नु हुँदैन। सफलताको आशा राख्ने मान्छेले मेरो टेलिभिजनले देखाइदिएन, मेरो पत्रिकाले लेख्दैन भनेर त्यस्तो आशा राख्नु हुँदैन।
आज हामी न्यू मिलेनियम कलेज सुकेधारामा आएर यो कार्यक्रम गरिरहेका छौँ र हामीसँग यस कलेजका प्रिन्सिपल सुभाष चन्द्र जोशी सर पनि हामीसँग हुनुहुन्छ। सुभाषजी नमस्कार, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धेरै धन्यवाद।
तपाईँको यो कलेजमा जति पनि विद्यार्थीहरू हुनुहुन्छ, तपाईँ शिक्षा क्षेत्रमा मलाई लाग्छ लामो समयदेखि यो कलेज सञ्चालन गरेर बसिराख्नु भएको छ। विद्यार्थीको लागि चाहिने भनेको व्यवहारिक शिक्षा पनि त्यत्तिकै आवश्यक छ। हामीले करिकुलम तथा यो पाठ्यक्रममा मात्रै आधारित हुनुभन्दा पनि विद्यार्थीलाई व्यवहारिक शिक्षा दिनु त्यत्तिकै आवश्यक छ। तपाईँहरूले चाहिँ यो कलेजमा व्यवहारिक शिक्षामा कति प्रोत्साहन गर्नुभएको छ अथवा उनीहरूलाई व्यवहारिक शिक्षा दिनको लागि चाहिँ कलेजले कस्तो खाले पहल कदमीहरू गर्दै आएको छ?
विशेष गरेर हामी चाहिँ नि 1 देखि 10 को स्कुल शिक्षा नभएर केही सिकेर केही माटोको पनि एउटा प्रकार भइसकेर आएका विद्यार्थीहरूसँग हामी खेल्छौँ। हामी विशेष गरेर राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत 11, 12 र बिबिएस र मास्टर्स तहको शिक्षा यहाँ प्रदान गर्छौँ। त्यो हेरिरहँदाखेरि के हुँदो रहेछ भने जस्तो तपाईँले व्यवहारिक शिक्षाको कुरा गरिरहँदाखेरि क्रेडिट र नन क्रेडिट कोर्स एउटा इक्जाममा आउँछ, तपाईँले परीक्षामा बस्नु पर्यो अनि तपाईँले लेख्नु पर्यो, त्यसको रिजल्ट आउँछ। एउटा हुन्छ जुन जीवनमा काम लाग्छ, जस्तो उत्तम सन्जेलजीले धेरै अनुभव यहाँ चाहिँ साटिराख्दाखेरि धेरै उहाँले कोर्समा नपढेका तर जिन्दगी भोगेका कुराहरू उहाँले सुनाउनु भयो। त हामीले पनि सानो सानो कुराहरूमा आफ्नो पहलहरू गरेको छौँ। जस्तो तपाईँले पसिरहँदा पनि देख्नुभयो होला, हामीले संस्कार सहितको शिक्षा जसलाई इङ्ग्लिसमा एडुकेसन विथ मोरिज भनेर भन्छ, त्यसमा चाहिँ नि जस्तो यो चाहिँ नि हामीले नमस्ते जोन भनेर बनाएको छौँ होइन। हाम्रो पूर्वीय सभ्यतामा हामी हात मिलाउने भन्दा पनि नमस्कार गरेर नमन गर्ने, अहोभाव प्रकट गर्ने, त यस्ता केही कुराहरूमा हामी आफूलाई चाहिँ नि अलिकति थोरै अगाडि गरिरहेका छौँ। हामी के भन्छौँ भने एकदमै नयाँ कुरा त्यस्तो होइन, भएकै कुरालाई नयाँ तरिकाले प्रस्तुत गर्ने र विद्यार्थी एउटा सर्टिफिकेट लिएर यहाँबाट गइरहँदा ऊ जीवनमा त्यो सर्टिफिकेटलाई बिकाउन सक्ने आफूसँग एउटा खुबी, लाइफ स्किल ओरिएन्टेड एउटा केही चाहिँ नि स्किल चाहिँ नि लिएर जाओस् भन्ने हाम्रो सोच हो। त्यसैमा अगाडि बढिरहेका छौँ।
हस्, धन्यवाद सर।
Thank you.
अब हामी अडियन्स प्रश्नतिर जान्छौँ। यहाँ धेरै हातहरू उठिरहेछन्। अगाडि तपाईँको प्रश्न फर्स्टमा लिन चाहन्छु।
नमस्ते सर।
नमस्ते।
मेरो प्रश्न चाहिँ यो छ कि समताको विद्यार्थीहरूले समताबाट जस्तो खालको शिक्षा पाइरहेछन् त्यस्तो खालको अरू पब्लिक इन्स्टिट्युटहरू जस्तै स्कुलहरूको विद्यार्थीहरूले पाएको हुँदैन, त्यसको लागि चाहिँ तपाईँहरूको भूमिका के रहेको छ? I mean role implementation, त्यसलाई कसरी इम्प्लिमेन्ट गर्नुहुन्छ अरू पब्लिक इन्स्टिट्युट या स्कुलतिर?
उहाँको कुरा के रह्यो भन्दाखेरि तपाईँले आफ्नो साइडबाट त समता स्कुलबाट त त्यस्तो व्यवहारिक शिक्षाहरू दिइराख्नु भएको छ, तर तपाईँको एउटा दायित्व पनि के हुन्छ भन्दाखेरि अरू नेपालकै शिक्षा पद्धतिमा एउटा चेन्ज ल्याउनका लागि तपाईँले अरू ठाउँमा पनि व्यवहारिक शिक्षा दिनको लागि तपाईँको साइडबाट चाहिँ कस्तो भूमिका खेल्नुहुन्छ, कस्तो भूमिका खेलिराख्नु भएको छ भन्ने प्रश्न उहाँको रह्यो।
मेरो क्षमता कति हो, पहिला मैले मेरो क्षमता हेर्नुपर्ने हुन्छ। तर मैले रेडियोमा, टेलिभिजनमा, न्युज पेपरहरूमा जहिले पनि आफ्नो कुराहरू एक्सप्रेस गर्दाखेरि हाम्रो समता स्कुल मात्रै नभएर म त भाग्यमानी मान्छे हो कि देशै मेरो हो भन्छु जहिले पनि, किन त्यस कारणले मेरो 75 जिल्लामा स्कुल छ र सबैजना सुखी भएको हेर्ने इच्छा राख्छु। त्यस कारणले उहाँहरूलाई सबैलाई कसरी व्यवहारिक बन्ने भन्ने कुराहरू म बताइ नै रहेको हुन्छु। र समता स्कुलको मात्रै नभएर मैले सबैको जीवनको सफलताको कामना गरिरहेको हुन्छु।
Good morning sir. मेरो क्वेसन चाहिँ के छ भने अब हजुर यति सक्सेसफुल पर्सन भइसक्नु भएको छ होइन, अनि त्यो मध्ये नि अब हजुरले हजुरको लाइफमा धेरै success as well as failure पर्सनहरू देख्नुभयो होला है, त्यो मध्ये पनि हजुर चाहिँ कुन चाहिँ पर्सनालिटीबाट चाहिँ हजुर इन्सपायर हुनुभएको र हजुरको सबैभन्दा सपोर्टिभ पार्ट चाहिँ को हो भनेर सोध्न चाहन्छु।
फेलियर मान्छेहरू नै मेरो इन्सपिरेसन हो। फेलियर मान्छे कसरी हुँदो रहेछ भनेर मैले स्टडी गरेँ। फेलियर मान्छेहरूले अहिले भर्खर पनि त्यही विषयमा हामीले कुरा गरेका थियौँ, जसले चुनौतीलाई अवसरको रूपमा लिन सक्दैन त्यही मान्छेहरू फेलियर हुँदो रहेछ। र म चाहिँ किन फेलियर हुँदिनँ भनेर मैले आफूमा कमिटमेन्ट बढाएको चाहिँ के हो त भन्दाखेरि म डिसिजन गर्न नसक्ने मान्छेहरू फेलियर हुँदो रहेछन् र मैले चाहिँ डिसिजन गरेर लागेको हुनाले मेरो चाहिँ सक्सेसको सबभन्दा ठुलो इन्सपिरेसन र सबभन्दा ठुलो धन्यवाद चाहिँ म फेलियर मान्छेहरूलाई दिन्छु र बिचमा काम छोडेर हिँड्ने मान्छेहरूलाई दिन्छु र बहानाबाजी गर्ने मान्छेहरूलाई दिन्छु। तिनीहरू नै मेरो प्रेरणा हुन्। धन्यवाद।
हस्, अब हामी अन्तिम प्रश्नमा जान चाहन्छौँ। अन्तिम प्रश्नको लागि यहाँ धेरै हातहरू उठिरहेछन्। तपाईँ पछाडि बस्नुभएको तपाईँको प्रश्न लिन चाहन्छु अन्तिम।
अघि उहाँ सरले भन्नुभयो देशको युवाहरू सुखद लाइफ खोज्नको लागि विदेश प्लान भइरहेका छन् भनेर। त्यो सुखद लाइफ हामीले यहीँ नेपालमा पनि त सिर्जना गर्न सक्छौँ नि। त्यो सुखद लाइफहरू सिर्जना गर्न हामीले के के गर्दा हामी त्यो सुखद लाइफ विदेश प्लान नहुनलाई हामीले त्यो सुखद लाइफहरू यहीँ नेपालमा सिर्जना गर्दा हाम्रा देशका युवाहरू विदेश नगइकन यहीँ नेपालमा बस्न सक्छौँ नि। त्यो सुखद लाइफ यहीँ नेपालमा बस्नको लागि देशका युवाहरूलाई के भन्न चाहनुहुन्छ?
यो त सबभन्दा राम्रो प्रश्न, धन्यवाद भाइलाई प्रश्नको लागि। Thank you so much, you asking so nice question for me. हाम्रो मनस्थिति चाहिँ यस्तो भइसकेको छ कि हामीले हाम्रो देशमै केही काम गर्यो भने हामी सानो हुन्छौँ र यहाँको भन्दा वर्स काम जात चढेर गएर गरिसकेपछि चाहिँ हामी ठुलो हुन्छौँ। त्यो एउटा मानसिकताबाट हामी ग्रस्तित छौँ र हाम्रो युवाहरूलाई यही देशमा बसेर काम गर्नुपर्छ भन्ने वातावरण बनाउनलाई राज्य पनि कहिले लागेन। यो 25 वर्षमा यो देशमा सबभन्दा ठुलो अपहेलित मान्छे कोही भयो भनेदेखि तीन प्रकारको मान्छेहरू अपहेलित भयो यो प्रजातान्त्रिक अभ्यासमा। एउटा ज्येष्ठ नागरिकहरू, एउटा बालबच्चाहरू र एउटा युथहरू। जुन देशमा युथ र किसानहरूलाई हेला गरिन्छ त्यो देशमा कहिले सुख शान्ति आउन सक्दैन। त्यसकारणले यसको सबभन्दा ठुलो दायित्व चाहिँ राज्यकै हो। अब राज्यले नगरेपछि, राज्य निकम्मा भइसकेपछि पर्सनल्ली हामी एउटा नागरिकको हिसाबले पनि हामीले चाहिँ विदेशमा गएर काम गरेर पैसा कमाउनु भनेको र त्यसबाट आएको रेमिटेन्स, आजकल रेमिटेन्सले हाम्रो देश चल्छ, रेमिटेन्स हामीलाई ल्याउनु भनेको आफ्नो घर बालेर खरानी फाइदा भयो भन्नु जस्तै हो। त्यसकारणले युथहरूले एकचोटि सोच्नुपर्छ, अमेरिका कसैले रातारात बनाइदिएको देश होइन, विश्वकर्माले एकचोटि यसो जादुको छडीले छोइदिएर बनेको देश होइन बेलायत। त्यसकारणले हामी सबैजनाले त्यहाँका युवाहरूले 2 पुस्ता 3 पुस्ता लागेर त्यो देशलाई बनाएको हो र हामीले पनि हाम्रो देश बनाउनु पर्छ भनेर मनमा अठोट गर्ने हो भने हाम्रो युवाहरू देश छोडेर जानु पर्दैन। खालि हामी एकदमै क्विक, हामीलाई सुख चाहियो, हामीलाई इजी लाइफ चाहियो, त्यस कारणले हामीले हाम्रो देशलाई राम्रो मानिरहेका छैनौँ। कृपया प्लिज यो देश छोडेर गएर समस्याको समाधान हुँदैन। सबैजना आफ्नो आफ्नो क्षेत्रमा लाग्ने हो भने सरकार एक दिन बाध्य हुनेछ हामी युथहरूलाई काम दिनको लागि। धन्यवाद।
हामीले अब तपाईँको यो कुराकानीको कन्क्लुजनमा चाहिँ हामी के भन्न सक्छौँ भने शिक्षा हरेक मानिसको जीवन हो। शिक्षा नै हरेक कुराको परिवर्तन ल्याउने भनेको नै शिक्षाबाट नै हो। तपाईँ आफ्नो जीवन नै अरूको लागि अथवा समाजको लागि, राष्ट्रको लागि समर्पित गरिराख्नु भएको छ। तपाईँ जस्तो मान्छे यो देशमा अरू धेरै भयो भने देशको परिवर्तन चाँडै नै आउँछ भन्नेमा हामीले यो प्रोग्रामबाट तपाईँको कुराकानीबाट त्यो भन्न सक्छौँ। किनभने आफ्नो जीवन नै समाजको लागि समर्पित गर्नु भनेको त्यो प्राय कमै मान्छेले गर्न सक्छन्, किनभने धेरै मान्छेहरू आफ्नो व्यक्तिगत जीवनमै लागेका हुन्छन्, त्यसमा उनीहरूको अधिकार पनि हुनसक्छ अथवा यो तपाईँको इच्छा पनि हुनसक्छ, होइन? त्यसकारण अब तपाईँले हाम्रो यो कार्यक्रमको कन्क्लुजनमा कुनै पोइन्ट, पिन पोइन्ट नेपाली युवाका लागि चाहिँ कुनै पिन पोइन्ट अथवा फोकस गरेर केही भन्न चाहनुहुन्छ?
मेरो नेपाली युवाहरूलाई एकदमै हार्दिक अनुरोध के छ भन्दाखेरि काम गरेपछि नै परिणाम आउने हो, सोचेर चाहिँ परिणाम आउँदैन। काम गरेपछि हाम्रो जस्तो देशमा भोलि के होला भनेर नसोचिकन अहिले भर्खरै काम सुरु गरिहाल्नुपर्छ। काम पछि आउने नतिजालाई चाहिँ हेरौँला जे आउँछ, तर काम चाहिँ थाल्नु पर्यो। र यहाँ एकदमै ठुलो अवसर छ, प्लिज यो देश छोडेर जाने काम चाहिँ नगरौँ। जसले जसले यो टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूले एकचोटि आफूलाई सोच्नुहोस्, तपाईँको कारणले तपाईँको परिवार र त्यो परिवारको कारणले देशलाई पुगेको असर कस्तो छ। प्लिज फर्किनुहोस् र यही देशमा काम गरौँ, यहाँ अवसरै अवसर छ।
अब हाम्रो यो टेलिभिजन हेर्दै बस्नुभएका दर्शकहरूलाई तपाईँले केही भन्न चाहनुहुन्छ? तपाईँको यो कामको लागि कसरी सामेल हुन सक्छन् होला?
धन्यवाद। म के चाहन्छु भन्दा नेपालको 75 जिल्लामा स्कुल छ, 77 जिल्लामा। त्यस कारणले जुन जुन जिल्लाबाट जसले आफ्नो जीवनमा सफल सक्सेस प्राप्त गर्नुभएको छ, आर्थिक रूपमा सबल हुनुहुन्छ, प्लिज एउटा हाम्रो जिल्लाको स्कुल चलाउनु भनेको 5 देखि 10 लाख रुपियाँ भयो भने एक वर्षको त्यसको खर्च पुग्छ। र तपाईँहरूले यदि आफ्नो जिल्लामा केही गर्न चाहनुहुन्छ र समता स्कुललाई सब तपाईँको जिल्लामा गइरहोस् भन्ने चाहनुहुन्छ भने कृपया प्लिज हाम्रो हार्दिक अनुरोध छ कि एउटा जिल्लामा एउटा जिल्लाको सफल मान्छेले हामीलाई एक वर्षको लागि भने मद्दत गरिदिनु भयो भने त्यसले चाहिँ तपाईँ हामी सबैलाई सहयोग हुनसक्छ। धन्यवाद।
कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। अन्तिममा जाँदा जाँदै तपाईँलाई कार्यक्रमको तर्फबाट यो सानो गिफ्ट टी सर्ट तपाईँलाई प्रदान गर्न चाहन्छु। हस् उत्तम सर, कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। कार्यक्रममा आइदिनु भयो, तपाईँको व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रममा आएर केही शब्दहरू, तपाईँका केही कुराहरू राखिदिनु भयो, त्यो पक्कै पनि हाम्रो दर्शकको लागि प्रेरणा बन्न सक्नेछ।
मेरो त तपाईँहरूलाई एकदमै ठुलो हृदयदेखि जहिले पनि धन्यवाद छ। यदि तपाईँहरू नभइदिएको भए यो यत्रो ठुलो अर्गनाइजेसन बन्ने नै थिएन। तपाईँहरूले मलाई जहिले पनि आफ्नो मनका कुराहरूलाई व्यक्त गर्ने मौका दिनुहुन्छ, त्यसको कारणले विभिन्न मान्छेहरू कन्भिन्स हुन्छन् र यो अर्गनाइजेसन टिकेको छ। र मलाई यहाँ बोलाएर आफ्नो केही कुरा भन्न दिनुभएकोमा तपाईँहरूको इन्टायर टिमलाई र तपाईँलाई व्यक्तिगत रूपमा धेरै धेरै धन्यवाद। नमस्कार।
जाँदा जाँदै हामी के भन्न सक्दछौँ भने कुनै पनि देशको परिस्थिति र चुनौती नै कुनै पनि मानिसको अवसर बन्न सक्दछ। आजका मेरा अतिथिले यो देशको समस्या र चुनौतीसँग जुधेर पचासौँ हजार विद्यार्थीलाई शिक्षाको अवसर प्रदान गरिराख्नु भएको छ। उहाँको यो कामका लागि सल्युट गर्दै आगामी दिनमा अर्को एपिसोडमा अर्को नयाँ अतिथिका साथमा आउने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
This is Yoho TV.